हामी आज एका बिहानै उठेर लोमान्थाङदेखि यो कोरला नाकासम्म जाँदैछौँ। कोरला नाकामा गएर त्यहाँको 24 नम्बर पिल्लरमा फोटो खिच्ने, त्यस पछाडि त्यहाँका रमणीय दृश्यहरू हेर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
किमलिङ खोला,
आकाशमा हिजोदेखि नै ढकमक्क बादलले छोपिएको छ। पर हेर्दाखेरि कता कता पहाडमा हिउँ देखिन्छ। यसले हामीलाई धेरै आशा जगाइदिएको छ, आज हिउँ पर्छ र हिउँ खेल्न पाइन्छ भन्ने। हामी सँगै हिँडेका साथीहरू सबै उत्साहित छन्। परको पहाडको देखिएको त्यो हिउँले गर्दाखेरि पक्का आज हिउँ पर्छ अथवा हिउँ खेल्न पाइन्छ भन्ने।
ब्रह्मा खोला।
ब्रह्मा
ल ब्रह्मा विष्णु महेश्वरको खोला जस्तो लाग्यो, ब्रह्मा खोला रहेछ।
यसरी ब्रह्मा खोलालाई
छिमेकी धेरै सुन खोज्छ नि।
छोड्दै हामी अगाडि बढ्यौँ। अगाडि सुन जस्तै टल्किएको पहेँलो ढुङ्गो देखियो। हामी बिस्तारै उकालो बाटो लाग्यौँ। अब नजिकै हिउँ देखिन थाल्यो। हामी सबै हिउँ खेल्ने आशाले उत्साहित भयौँ।
यो चाहिँ अप्पर मुस्ताङको लोमान्थाङ चाइना बोर्डरमा हो, 24 नम्बर पिलर।
हिउँचुलीमा घाम लाग्यो घमाइलो,
आज
आफ्नो ठाउँ आफ्नो गाउँ लाग्छ नि रमाइलो। फेवा तालैमा चराहरूले हामीलाई स्वागत गरिरहेका छन् है।
बबाल बबाल बबाल
आहा, कस्तो राम्रो छ हेर्नुहोस् त हिउँको दृश्य, वर्णन गर्नै सकिँदैन हौ।
कस्तो रमाइलो।
के भनौँ मैले,
अप्पर मुस्ताङ चाइना बोर्डर
के भनौँ,
के भनौँ भन्ने अवस्था भइसक्यो भने यो छ। साइडबाट ल्याउनु न, साइडको भ्यू। त्यस्तोमा त बाइक लर्किन्छ यार अब त।
अब चाहिँ बाटोमा पनि हिउँ देखियो है।
ओहो, यस्तोमा त बाइक लर्किन्छ, ल्याम ल्याम फर्किन्छ। अहिले होइन, अलिक पछि यहाँ लर्किसकेको रहेछ त्यहाँनिर, देख्नुभयो पुरा। अब खेल्न हो यो
आफ्नो हिउँ भनेको आफ्नै हिउँ हुन्छ, हेर त कस्तो मजाको छ। युरोप अमेरिकाको हिउँ खेल्नुभन्दा।
चिसोले यहाँ बसी सकेन चलाउन, चिसोले माथि हात गरिरहेको छ पन्जा लगाएर पनि।
हेलो, नमस्ते
त्यो आनी किन दौडे बारे
नमस्ते नमस्ते।
हजुर के भने स्विजरल्यान्ड
जति खिच्यो उति खिचौँ लाग्ने यो के हो।
आयो, चाइना आयो।
हामी चाइना बोर्डरमा पुग्यौँ, अब तिब्बत बोर्डरमा।
चाइनामा हिउँ छैन रे साथीहरूले, हेर्नु बारे है। नावर हेर्नु, हात्तीहरू बारे
यस्तो हिउँमा ऊ
चरायो होइन यो
नाउर हो, नाउर नाउर
नावर त यस्तो हुन्छ र
हो नि, ऊ हेर न नाउर मजाले
रहेछ। त हरिण जस्तो देखिन्छ क्या।
चरिरहेको छ। यस्तो हिउँमा कसरी होला।
आइरहेको छ बिचरा, भोक लागेको छ। नेपालमा यति धेरै हिउँ चाइनामा केही छैन।
हामी ठ्याक्कै बोर्डरमा आयौँ। बोर्डर उतापट्टि हाम्रो 24 नम्बर पिल्लर उतापट्टि त्यस्तो त्यस्तो भवनहरू बनेको छ। हाम्रोतिर खुल्ला छ, यस्तो खुल्ला छ कि ल हेर्नुहोस्, पुरै हिउँ पर्नलाई खुल्ला छ ठाउँ। यतापट्टि यस्तो भवनहरू बनेको छ, यता पालहरू छ, हाम्रो पालहरू। यहाँ चाहिँ सामानहरू पाइन्छ किन्नलाई। धेरै मान्छे आइपुग्नु भएको छैन, बिहानै छ, त्यो कारणले गर्दाखेरि कम नै छ।
हिजो चाहिँ राम्रो हिउँ परेको रहेछ है। हामी आज कोरला नाकामा छौँ। यहाँ 24 नम्बर पिल्लरको छेउमा उभिएर हामी यहाँ फोटो सेसन गरिरहेका छौँ। हेलो हेलो, के छ तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
हामी कोरोला नाकामा छौँ।
कस्तो लागिरहेछ?
एकदम चिसो चिसो कुल रमाइलो देशभक्तिवाला फिलिङ आइरहेछ।
रमाइलो छ? आहा, भेरी गुड।
अरू के भन्नु?
ल, यस्तो छ यो ठाउँ नै यस्तो छ कि एकदम हामीलाई रमाइलो लागिराख्ने चिल छ। ओहो
कस्तो हात आयो।
भाइ, यो के हो यो?
यो चाहिँ हिउँ हो, यो माथि नेपालमा हिउँ परेको छ, उता पारि हेर्नु चाइनामा बिरामत छ, हिउँ परेको छैन। नेपालमा यति धेरै हिउँ छ।
आहा
मिठो छ चाइना।
पूजा, हामी कहाँ छौँ भन्नुहोस् त,
हजुर, हामी अहिले नेपाल र चाइनाको बोर्डरमा कोरोला बोर्डर।
कस्तो लागिरहेछ?
एकदम चिसो, एकदम रमाइलो।
हिउँ पनि परिरहेछ होइन? हिउँ परेको कस्तो
यो नेपालमा मात्र परेछ, चाइनामा परेको छैन।
हो? साँच्चै हो?
एकदम।
ल, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गसरियो बल्दो यो सान हाम्रो, रातो र चन्द्र सूर्य। हाम्रो चाइना बोर्डरको मार्केट चाहिँ यस्तो छ है साथी हो। यहाँ हेर्नु त, यसरी यहाँ पुरा यस्तो खालको पालहरू हालेर यहाँ बजार चाहिँ यस्तो खालको छ, पालहरू छ, पालहरूभित्र मार्केटिङ भइराखेको छ। Hello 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 hello, तपाईँहरूको यहाँ कुन छ पाल, कुन हो त्यो हो? Thank you. अब हामी यहाँ बसेर पानी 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 खान थालेको। चिसो चिसो छ। अब तातो पानी, चिया यहाँ के के पाइन्छ?
के के पाइन्छ साउनी?
सबै के चाहिन्छ?
हामीलाई चाहिने त्यति नै हो। यहाँ यस्तो विभिन्न प्रकारको कुराहरू, चक्लेट, यो के छ यहाँ, चाउचाउहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ बिक्रीमा राखिएको छ। सबै चाइनिज छ हेर्नु, चाइनिज चाउचाउ, चाइनिज चक्लेट। अब हामी बिस्तारै यो कोरला नाकाबाट चाहिँ यहाँ कोरला नाकाको 24 नम्बर पिल्लरबाट बिदा भएर हामी अगाडि बढ्न थाल्यौँ। अब हामी बाई बाई कोरोला नाका भनेर अगाडि हिँड्यौँ है।
यहाँ फेरि हान्न मिल्दैन कि चिसोले पेट छ कि।
नाकालाई छोडेर हामी अगाडि बढ्दै गर्दाखेरि एकदम बाक्लो कुहिरो र फुसफुस फुसफुस हिउँ परे जस्तो यहाँ भइरहेको थियो। र हामी अब केही समय यो हिउँलाई अवलोकन गर्दै रमाइलो गर्दै अगाडि बढ्यौँ र अब हिउँ पनि खेल्ने योजना बनाइरहेका छौँ।
ल यहाँ चाहिँ हाम्रो हाकिम साहबहरू हिउँ खेल्दै हुनुहुन्छ। यो आज कति गते हाकिम सर?
आज
आज 21 गते, जेठको 21 गते, जेठको 21 गते अप्पर मुस्ताङमा हिउँ परिरहेको छ होइन?
जेठ 21 गते पनि यसरी हिउँ खेल्न पाइयो।
नल हान हान गरेर कसले जित्छ? ए मलाई नहान बुढा। अच्छी। ए यता झन् टाउकोमा लाग्यो। अच्छी।
हात काट्यो यो नेपालको हिउँ।
ल नेपालको हिउँ ल मोबाइल।
ल हे खै तिमीहरू त।
हामीमध्ये कसैलाई यो हिउँ छोएको, हिउँ खेलेको पहिलो अनुभव थियो एकदम भने कसैलाई पुरानै नै थियो। भए तापनि हामीलाई यो वर्षको चाहिँ यो पहिलो हिउँको अनुभव थियो। यो सामुद्रिक सतहदेखि 4600 मिटर उचाइमा हामीले अहिले हिउँ खेलिरहेका छौँ। यो जेठको 21 गते पनि यसरी हिउँ खेल्न पाउनु औभाग्य हो हाम्रो लागि।
अलि नजिक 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 अलि।
आफ्नै देशको हिउँ, आफ्नै मन मस्तिष्कको हिउँ खेल्नुको मजा नै छुट्टै। घरि लडीबुडी खेल्यौँ, घरि एकअर्कालाई हान्यौँ, रमाइलो गऱ्यौँ।
ल
म चाहिँ हिउँ खाँदैछु है। यो जेठमा छ
ल ल, कहाँ हुनुहुन्छ सर आज तपाईँ?
ए लोमान्थाङ कोरला नाकामा छौँ। अब यहाँको अहिले परेको हिउँ कस्तो मिठो छ, आहा एकदम मिठो छ, चिसो छ।
मिठो छ? ल।
ल यो जेठ मासा पनि हामीले यसरी हिउँ खेल्न पाइयो। मैले यहाँको यो अप्पर मुस्ताङको यो कोरला नाकाको यो दृश्य मैले हजुरहरूलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला। Thank you very much for watching. नमस्कार, जय राष्ट्र, जय देश, जय नेपाल। नमस्कार।